नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ विशेष संवादको लागि। र आज हामी विशेष गरी निर्मला पन्तको घटना, लामो समयदेखि गिजलिएको घटनालाई केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीसँग संवादको लागि पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
यो अहिले निर्मला पन्तको घटनाले कतिपयले 8 वर्षपछि न्याय पाउँछन् भने कतिपयले यो घटना अगाडिको जस्तै फन्डाबाजी मात्रै हो भन्छन्। तपाईँ त हिजोको अनुसन्धान काबिल प्रहरी अफिसर पनि हुनुहुन्छ। के सरकार फेरेसँगै घटनाले न्याय पाउँछ भन्ने चर्चा हुन्छ, न्याय चाहिँ नपाएको अवस्था छ। निर्मला पन्तको हकमा के हुन्छ सर?
एउटा हामीले भ्रमबाट हामी मुक्त हुन के जरुरी छ भने सरकार परिवर्तन हुने बित्तिकै कुनै पनि सरकार विगतकैदेखि हेर्नुहोस्, सरकार हुने परिवर्तन हुने बित्तिकै एउटा के नेरेटिभ चाहिँ नि तयार हुन्छ भने अब निर्मला पन्त नानीले न्याय पाउँछ हैन, अनुसन्धान अब अगाडि बढ्छ। यो दुईटा शब्द के, अनुसन्धान अगाडि बढ्छ, फाइल खुल्छ, फाइल खुल्छ, अनुसन्धान अगाडि बढ्छ, अब निर्मला नानी वा कोही पनि पीडितले न्याय पाउँछ। एउटा भ्रमबाट मुक्त के हुनु पर्यो भन्दाखेरि फाइल खुल्ने होइन, फाइल अलरेडी खुलेकै हुन्छ, अनुसन्धान अधिकृतको टेबलको अगाडि हुन्छ, त्यसमा इनपुटहरू थप्दै जाने हो। अनुसन्धानमा देखिएका, तत्काल देखिएका प्रगति हैन, विवरणहरू त्यो मिसिलमा थप्दै जाने हो हैन। र अर्को कुरो, नयाँ सरकार आउने बित्तिकै जहिले पनि एउटा अर्को कुरा पनि के सँगसँगै जोडिएर आउँछ भन्दा अब गृहमन्त्रीज्यूको त ब्रिफिङै हुन्छ नि त हैन, ब्रिफिङ हुन्छ, अनि उहाँले चाहिँ नि ल अब नयाँ सिराबाट हामी सुरु गर्ने। अनुसन्धान भन्ने कुरा त हो, त्यसको डाइमेन्सन धेरै हुन्छ हैन, फरक हुन्छ, तर सुरुका दिनमा हामीले घटनालाई कति महत्त्वका साथ हेऱ्यौँ, लियौँ, पहिलो कुरो। दोस्रो कुरो, घटनाको डे वानदेखि नै हाम्रा अनुसन्धान सही दिशामा लक्षित भए भएनन्, दोस्रो कुरा। तेस्रो कुरो, लक्षित भए मानौँ र त्यो लक्ष्यमा पुग्ने क्रममा जे जे कुराहरू सङ्कलन हुनुपर्थ्यो नि निर्मला पन्त नानीले न्याय पाउनको लागि, अपराधीलाई बिहाइन्ड the bar ल्याउनको लागि जे जे प्रमाणहरू अदालतको लागि योग्य हुने प्रमाणहरू, ग्राह्य हुने प्रमाणहरू माथि हामीले कतिको हस्तक्षेप गर्न सक्यौँ। यी तिन चार कुराहरू चाहिँ नि जहिले पनि महत्त्वपूर्ण हुन्छन्। अब कुरा तपाईँले सोध्नुभयो, अब कुरा के आयो भन्दाखेरि निर्मला नानीको अनुसन्धान के साँच्चीकै अब सफल होला? यही देश हो, यही नेपाल प्रहरी हो, यही नेपाल प्रहरीकै मातहतको अनुसन्धान टिम हो। एक दशक, डेढ दशक, दुई दशकका अनुसन्धानहरू, जघन्य प्रकृतिका अनुसन्धानहरू पनि सफल अवतरण भएका छन् हो। नेपाल प्रहरीले आजको मात्रै तपाईँले आज हिजोको समाचारहरू विश्लेषण गर्नुभयो भने 17-18 वर्षदेखि फरार रहेका बलात्कारका दोषी, ज्यान मुद्दाका दोषीहरूलाई हिजो अस्ति मात्रै नेपाल प्रहरीले समातेको छ हो। भनेपछि रगतले पोल्छ, हेर्नुहोस् है, रगतले पोल्छ। कुनै पनि व्यक्ति त्यो अपराधमा संलग्न भएको व्यक्ति कुनै न कुनै आवरणमा हैन तपाईँको प्रहरीको नजिक चाहिँ नि आउन खोजिरहेको हुन्छ। हेर्नुहोस् है, त्यो कुरो मैले यो भन्दाखेरि पब्लिकले छक्क पर्लान् हैन, कुनै न कुनै रूपमा कुनै पनि आवरणमा स्वरूपमा अपराधीहरू प्रहरीको संसर्गमा आउन खोजिरहेको हुन्छन्, किनभने उन्मुक्ति त पछि त हुँदै हुन्न हो। अब यही हो कि अब हिजोका दिनमा कतिको गम्भीरता देखायो तत्कालीन प्रहरी प्रशासनले, तत्कालीन सरकारले हैन। अब अहिले आएर नयाँ टिम चाहिँ नि बन्ने कुरो आएको छ। यो सरकार, यो टिमको लागि हिजोका टिमले गरेको अनुसन्धानका त्यो जुन जति पनि कुराहरू छन् त्यो कति चाहिँ नि लाभप्रद हुन्छ। अब चाहिँ धेरै मेहनत गर्न मैले जरुरी देख्छु। हेर्नुहोस्,
अब यो 8 वर्ष पहिलाको घटना, अब निर्मलाले टेकेको माटो त छैन होला, तर निर्मलाले लगाएको जुत्ता त अझै पनि होला। के अनुसन्धान जुत्ताबाट सुरु हुन्छ?
जुत्ता छ,
अब
जेबाट पनि हुन्छ, जे आवश्यक हुन्छ, जुन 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 प्रमाण अनुसन्धान टिमले सबैभन्दा पहिला प्राप्त गर्छ त्यसैबाट लिड चाहिँ नि सुरु गर्छ। त्यसमा जुत्ता हुनसक्छ, कपडा हुनसक्छ, इनरवेयर हुनसक्छ, कपाल हुनसक्छ, तपाईँको सिमेन हुनसक्छ, स्वाब हुन सक्छ। कतिको सुरक्षित छ, कतिको चाहिँ नि भरपर्दो छ है फेरि, किनभने त्यही बेला प्राविधिक त्रुटि भयो, चिकित्सकहरू पनि ले पनि मिस्टेक गरे भन्ने कुरा त आयो नि त, होइन?
हो,
ल्याबसम्म जे जे कुराहरू ल्याउनु पर्थ्यो त्यो प्रोटोकलै मिलेन भन्ने कुरा त आयो नि, बिग्रियो हो। अब यो कतिको मेन्टेन छ त्यसमा नै भर पर्छ। र अर्को कुरो परिस्थितिजन्य प्रमाणले पनि धेरै कुराहरू इङ्गित चाहिँ नि गरिरहेको हुन्छ। त्यो कुराहरू त अब तपाईँलाई र मलाई त थाहा छैन, होइन?
थाहा छैन।
मैले त यही भनौँ न मिसिल हेरेँ भने म त राम्रै बुझ्छु, होइन?
हो
तपाईँहरूलाई अलिक गाह्रो पर्छ, तपाईँहरू सक्नुहुन्न। मिसिल त मैले हेर्ने कुरा पनि भएन, होइन? जो यही समाचारमा आएका कुराहरू, अहिले केही समय यता मिडियामा प्रहरी अधिकृतले बोलेका कुराहरू, होइन, मिडियाकर्मीहरूले बोलेका कुराहरू, नेताका अभिव्यक्तिहरू, कानुन समाजका प्रतिनिधिहरू, महिला नेत्रीहरू, होइन, समाजका चाहिँ नि अगुवा वर्गका व्यक्तिहरू, होइन, यिनीहरूको मुखार बिन्दुबाट आउने कुराहरूलाई नै हामीले चाहिँ नि समातेर विश्लेषण गर्ने त हो नि समाचार। त्यसमा चाहिँ नि हाम्रो अनुभव चाहिँ नि त्यसमा पोखिदिने हो।
हो। अब यो निर्मला पन्तको घटनामा सिभिल प्रहरी अर्थात् घुमुवा प्रहरीहरू कतिको हुन्छन्, अर्थात् त्यसमा अनुसन्धानको पाटोलाई विभिन्न कोणबाट माथि ल्याउनको लागि जरैसम्म अनुसन्धान पुग्नको लागि सिभिल प्रहरी पनि त खटाइएला नि।
नै त्यो त हेर्नुहोस्, पहिलो कुरो त अब के छ भन्दा सुरुवातमै के अरे पीडितको आमाको एउटा गुनासो सुरुमै के आयो, प्रारम्भिक इन्फर्मेसन गरेकै बेलादेखि प्रहरीले सक्रियता देखाएन भन्ने कुरा आयो।
हो
त्यो उहाँ कहाँ कहाँ जानुभयो अरे, त्यहाँ नजिकको उहाँको त्यो बेलाको के भन्छ, त्यो बेलाको त्यसलाई वृत्त छ हो कि इलाका प्रहरी कार्यालय के हो, त्यो बेलामा चौकी हो कि होइन, उहाँको घरको आसपास पनि छन् त्यहाँ प्रहरी युनिटहरू, त्यहाँ गयो अरे भन्ने सुन्छु मैले। साँचो कुरो के हो, त्यहाँ गयो जाँदाखेरि तपाईँको छोरी भोलि आइहाल्छ नि भन्ने कुरो भो अरे, होइन? यो के हो, साँच्चीकै हो त? यो यस्तै किसिमको रेस्पोन्स गरेको हो त? यो कुरा त बाहिर आएको थियो नि त, व्यापक विरोध पनि भयो, होइन?
हो,
यही दुईवटा कुरा, दुई तिनवटा कुराले त प्रहरीलाई चाहिँ नि आलोचनाको पात्र बनाइदियो। त्यो बेलामा कुन प्रहरीले बोल्यो, कुनै त्यो चौकीको हो कि इलाकाको कहाँको होइन, उसले के बोल्यो, यदि हो कि होइन त्यो सत्य हो भने है, फेरि सत्य हो भने। अर्को कुरो त्यो महिला प्रहरी भर्खरको सिकारु रहेछ, होइन? अब उसले जानेर नजानेर त्यो जुन त्यो उसले लाएको होइन सुरुवाल यसरी गर्नुभयो नि, यी दुई तिनवटा चाहिँ दृश्यले गर्दा मात्रै प्रहरीको अलिकति बढी आलोचना भएको हो। त्यसमा नियत त मैले पनि नराम्रो त्यो महिला प्रहरीको त देख्दिनँ, जानेनन्।
देख्दैन
त्यसमा तत्काल उपस्थित भएका अफसरहरूले ख्याल गर्नु पर्थ्यो। हुन त उसले महिला प्रहरीले त्यो चाहिँ नि खेलाउनुभन्दा पहिले नै त्यहाँ बेसिक कुराहरू त्यहाँको प्रहरी जुन टिम गएको थियो त्यसले चाहिँ नि सङ्कलन गरिसकेको थियो कि कुन्नी, त्यो पनि हुनसक्छ।
होइन। उहाँले त उहाँले के भन्नुभएको छ भने ती नानी निर्वस्त्र थिइन् र उनको सबै अङ्गहरू देखेको थियो, मैले अलिकति सहन सकेन, ताकि म पनि छोरी मान्छे भएको हिसाबले उनको मैले ती अङ्गहरू छोपिदिएको मात्रै हो, लुगा पखालेको होइन भन्ने खालको बयान पछि।
नै त्यो त क्लियरली देखेकै छ, होइन?
हो
त्यो खैर छोडिदिउँ त्यो कुरो। त्यो गरेर मैले भने नि त्योभन्दा पहिला त्यो महिला प्रहरीले त्यो कपडालाई त्यसरी प्रयोग गर्नुभन्दा पहिले नै त्यहाँ घटनास्थललाई एटेन्ड गरिसकेका प्रहरीले के अरे त्यो प्रमाणहरू चाहिँ नि उठाइसकेको थियो कि कुन्नी, लिफ्ट गरिसकेको थियो कि, त्यो त मलाई त थाहा छैन, होइन? तर पनि यी दुई तिनवटा दृश्यले गर्दा मात्रै प्रहरीलाई त्यो बेलामा सुरुवातमा के यो आन्दोलनमा फ्युलिङ भयो। हेर्नुहोस्, जिम्मेदार व्यक्तिहरूले नै फ्युल हाल्ने काम गरे हो। अब भनिन्छ नेताजीहरूले महेन्द्रनगरमा मुकामै जमाएर पनि बसे पनि भनिन्छ। अब उहाँ ती घरै भएको नेताजीहरूले महेन्द्रनगरमा मुकाम जमाएर नबसे कहाँ बस्ने, त्यो पनि छ। मेन कुरो उहाँहरूको भूमिका के थियो हो कि होइन? अब धेरै मिडियाहरूमा आउँछ, धेरै व्यक्तिले बोल्छन्, त्यहाँ राजनीतिक हस्तक्षेप पनि भयो, दबाब पनि भयो, प्रहरीलाई आन्दोलन भयो, आन्दोलनले गर्दा पनि प्रहरीले निष्पक्ष भएर फिल्डमा प्रमाण सङ्कलन गर्न सकेन, व्यक्तिको साक्षीहरूको बयान लिन सकेन भन्नाले अनुसन्धानका प्रक्रियाहरूमा इन्स्टेन्ट प्रहरी संलग्न हुन सकेन, इन्गेज चाहिँ नि आन्दोलनले गराइदियो भन्ने कुरा पनि आयो बाहिर। खैर जेसुकै भए तापनि अब कसरी अगाडि बढ्छ सरकार भन्दा पनि अनुसन्धान टिम नै हो के गर्ने त अनुसन्धान टिमले नै हो। सरकारले त आवश्यक पर्ने के चाहियो सहजीकरण गरिदिने हो होइन, सहयोग गर्ने हो, त्यही नै हो।
हिसाब अब यो जो पीडितको आमाले लगाउनु भएको नेपाल प्रहरीमाथिको आरोपलाई मान्ने हो भने उहाँले भन्नुभयो नि सुरुदेखि नै प्रहरीले हामीलाई सपोर्ट गरेन, साथ दिएन भन्ने हिसाबको जुन खालको आरोप लगाउनु भएको छ त्यसलाई मान्ने हो भनेदेखि अब कसरी अनुसन्धान अगाडि बढ्छ त?
हजुर,
प्रहरी त पटक पटक चोट खाइसकेको छ।
मैले तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब के छ भन्दाखेरि अबको चरणमा प्रहरीले अनुसन्धान अगाडि बढाउँदा होइन, अब मैले त के सम्झाउनु पर्यो, त्यहाँ सबै राम्रा राम्रा अफसरहरू चाहिँ नि इन्गेज हुनुहुन्छ त्यो केसमा अहिले होइन, सायद सिआइबीकै राम्रै अफसरहरू त्यसमा चाहिँ नि होइन संलग्न हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। उहाँहरू अहिले अब त्यो काममै लागिराख्नु भएको होला। अहिलेको सरकारले पनि मोस्ट प्रायोरिटीमा यो घटनालाई राखेको हुँदा पनि प्रहरीलाई अलिकति दबाब त पक्कै पनि छ होइन, लागिरह होला। अब यसमा के हुन्छ भन्दाखेरि मैले मेरो आफ्नो है एउटा तर्क, एउटा पुरानो चाहिँ नि अधिकृत मैले पनि अनुसन्धानकै क्षेत्रमा जिन्दगी बिताएँ होइन, मेरो लामो समय बिताएँ। अब उहाँहरूले मलाई लाग्छ अब यो रिफरेन्सको रूपमा होइन आयो, यो बेला बेलामा बनेका समितिहरूको प्रतिवेदन त अध्ययन गरि नै हाल्नुहुन्छ उहाँहरूले होइन। मेन कुरो त्यो अभ्यास अलिकति मैले कम देख्छु के, कम देख्छु। हुन त अहिले अलिकति राम्रो पनि मैले थाहा पाएँ, अनुभव पनि गरेँ। यो जुन तपाईँलाई थाहा छ कि छैन, यो एकजना पिएसओ थिए, खुमबहादुर खड्काको पिएसओ, कार्की थर्का थिए होइन, कस्तो मैले नाम बिर्सेँ, कार्की जोस्, उहाँलाई रातिको बेलामा मध्यरातमा उहाँको हत्या भयो। हत्याको कति वर्ष बित्यो नि, म त्यो बेलामा अपराध महाशाखाको प्रमुख थिएँ होइन। अब भन्नुहोस् न कति वर्ष भयो होइन, म त एसपी थिएँ त्यो बेला, महाशाखाको प्रमुख थिएँ म। त्यो बेलामा धेरै चाहिँ नि दौडधुप भयो त्यो अनुसन्धानका टिमहरू। यो तपाईँको यो के अरे कोटेश्वरको डिएसपी साहब पनि पछि डिएसपी हुनुभएर अहिले विदेश हुनुहुन्छ, उहाँ पनि के अरे दिवस साहब हो क्या अरे, उहाँ पनि खुब लाग्नुभयो होइन। उहाँको त एरियै थियो, म चाहिँ अपराध महाशाखाको नाताले म पनि दिनमै जसो चाहिँ नि जान्थेँ त्यहाँ होइन। उहाँको दाइ त्यो बेलामा महालेखा परीक्षक हुनुहुन्थ्यो, भद्र व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि। उहाँको पनि मलाई धेरै फिडब्याकहरू, लिङ्कहरू, धेरै कुराहरू, सूचनाहरू उहाँले पनि मलाई दिनुभएको छ कि होइन। त्यो बेलामा त्यसले हामीलाई फाइदा पनि भएको थियो। पछि हाम्रो अब समय अन्तरमा सरुवा भयो, सरुवा भएको यत्रो वर्षपछि हेर्नुहोस् है, अस्ति भर्खरको हो यो कुरा, 3-4 महिना अगाडि मात्र सिआइबीको एकजना अफसरले मलाई फोन गर्नुभयो, सर त्यो बेला केदार कार्की हो क्यारे उहाँ सायद त्यो व्यक्ति मृत्यु हुने, कार्की त हो म कन्फर्म छु होइन, सही साहब, सर हजुर त्यो बेलामा त्यहाँ हुनुहुन्थ्यो होइन अपराध महाशाखामा, त्यो अहिले हामीले यो फाइलहरू हेरिरहेछौँ भनेपछि तपाईँले नै एउटा मैले सुरुमै के भनेको थिएँ, 1.5 दशक 2 दशकका घटना त दबिँदैनन् प्रहरीबाट। यो भन्नुहोस् न, म एसपी हुँदाखेरिको 2 दशक भइसकेको त्यो घटनामा त अहिलेसम्म त नेपाल प्रहरीले फलोअप गरिरहेछ हो कि होइन?
हो।
अब मलाई भन्नुहोस् न, निवृत्त भएको अफसरसँग पनि उहाँले सोध्नुभयो कि मलाई पनि त्यो बेलामा खट्केको कुरा जुन चाहिँ नि अनुसन्धानको क्रममा तपाईँको मुख्य बुँदाको रूपमा चाहिँ अगाडि लिएन के त्यो कुरालाई, त्यो मैले उहाँलाई अफसरलाई मैले नोट गराइदिएको थिएँ होइन। यो कुरो मैले किन जोडेको भन्दाखेरि अहिलेको घटनामा पनि यो जब अहिले नयाँ सिराबाट अनुसन्धान सुरु हुँदैछ नि, यो अनुसन्धान गर्ने क्रममा पुराना अफसरहरूलाई पनि इन्गेज गराउनु पर्छ है हेर्नुहोस्।
हो हो
किनभने हिजोको एसपी साहब त्यो बेलाको उहाँलाई त डे वानदेखिको थाहा छ नि त होइन, के के भएको थियो, राम्रो पार्टहरू चाहिँ के थियो त्यो बेलामा, नराम्रो पार्टहरू के थियो, अनुसन्धानका राम्रो मेरिटहरू के थिए, डिमेरिटहरू के थिए होइन, उहाँलाई त जम्मै थाहा छ नि, आँखो देखा हाल भन्छ नि हिन्दीमा होइन, उहाँलाई त थाहा छ नि सबै कुराहरू, कसले दबाब दियो, मिडियाकर्मीको रोल चाहिँ नि के थियो, त्यो प्रमाण लोप गराउन, साक्षीलाई डाइभर्ट गर्न होइन, तपाईँको त्यो बेलामा कस कसको के के रोल थियो भन्ने कुरासँग त उहाँ त राम्रोसँग वाकिफ हुनुहुन्छ।
हो
भने पुरानो टिमलाई पनि नयाँ अनुसन्धान गर्ने टिमले होइन उसको पनि इनपुट लियो भने मलाई लाग्छ एकदमै अनि सन्दर्भ सामग्रीको रूपमा यो समितिका रिपोर्टहरू पनि छन्।
हो।
त्यसरी अगाडि बढेर अनि बल्ल फेरि तपाईँको प्रमाणहरूमाथि होइन आफ्नो हस्तक्षेप हुने अवस्था सिर्जना हुन सक्यो भने यो अनुसन्धान धेरै लामो चाहिँ नि जान्छ जस्तो लाग्दैन मलाई।
अब तपाईँले यो घटनालाई यति इजी मान्नु भएको छ ताकि यो प्रमाणहरू सङ्कलन गर्ने हो भने यो घटनाले यति धेरै चर्चा पाउँदैन भन्दै गर्दा अहिलेसम्मकै अनुसन्धानको पाटोमा हेर्ने हो भने नेपाल सरकारको सबैभन्दा ठुलो बजेटको अनुसन्धान निर्मला पन्तको भएको छ। उसो त अहिले राज्य शक्ति नै लागेर खोज्दा पनि केही भेटेको छैन, तर कहाँनिर चुक्यो त? के राजनीतिक एउटा नाबालिकाको मृत्युमाथि नेपालको राजनीतिक दलहरूले राजनीतिकै गरे त, अर्थात् पत्रकारले त्यसलाई गिजल्नकै काम गरे त?
यो 2 हप्ताको बिचमा प्रहरी अधिकृत र त्यो पत्रकारज्यूको दोहोरी त तपाईँले पनि हेर्नुभयो होला।
हो,
अनि त्यसबाट के अर्थ लाउने हामीले, ल भन्नुहोस् न, के रहेछ त? अब हिजोका कुरालाई कोट्याएर पनि काम छैन, हेर्नुहोस्, होइन
होइन, पत्याउने जनताले कसलाई त? अब त्यो जो प्रहरीले देखाउनु भएको प्रमाणलाई पत्याउने कि हिजो लेखेका गोरखापत्रका त्यो के भन्छ टाइटलहरूलाई पत्याइदिने?
हो, होइन, नागरिकले पत्याउन् नपत्याउन्, पत्याउनु पर्यो कोर्टले। मुख्य निकाय त हाम्रो त्यो हो नि। कोर्टले पनि पत्याउने चाहिँ कुन बेला, जब तपाईँले घटनासँग सम्बन्धित होइन अभियुक्तलाई यही नै हो, आरोपी यही नै हो है भनेर पुष्टि हुने तथ्य र प्रमाणहरू जब तपाईँले कोर्टमा पेश गर्नुहुन्छ नि, न्यायालयले पनि त्यसलाई हो नि त पत्याउने, होइन? अब बाहिर त कसले के बोल्छ बोल्छ, सडकै तात्यो, देख्नु भएन, सयौँको सयौँको सङ्ख्यामा चाहिँ टियर ग्यास हान्यो अरे त्यो बेलामा प्रहरीले।
त्यसो हो, त्यसो भए के अहिलेसम्म प्रहरीले तपाईँले भन्नुभयो जस्तो सबुत प्रमाणहरू अदालतसम्म उपस्थिति गराउन नसकेको प्रहरीले हो?
हजुर, होइन, एउटा कुरो त के हो, एक चरणमा त शङ्कित व्यक्तिलाई अदालतमा पेश पनि गरिसक्यो होइन, त्यो डिएनए म्याच गरेन, मेन कुरो त त्यही हो नि, डिएनए म्याच चाहिँ नि गरेन।
प्रमाणहरू सङ्कलन गर्न नसकेको प्रहरीले हो? मुखै देखाइदियो, गरेन, त्यही हो।
परिस्थितिजन्य सबुतहरू उसको पक्षमा छ, फेरि परिस्थितिजन्य सबुतहरूले यही नै हुन सक्ने, यही नै हो त म भन्दिनँ, यही नै हुन सक्ने होइन सङ्केत गर्छ, तर मुख्य बायोलोजिकल एभिडेन्स त मुख्य अकाट्य हुन्छ, त्यो त कुनै पनि ल्याबमा गयो भने पनि दोहोरो त हुँदैन, त्यही नै चाहिँ नि म्याच गरेन।
हो,
त्यो बेलामा सुरुवाती चरणमा धेरै विवाद पनि भएको थियो, जुन कटनमा जुन मात्रामा उठाउनु पर्थ्यो चिकित्सक त्यहाँ चाहिँ नि चुक्नुभयो भनेर कुरै आएको थियो नि, होइन?
हो।
यी कुराहरू छन्। अब हेर्दै जाउँ, हेर्नुहोस्, यो मेन कुरो निर्मला पन्त नानीको मुद्दामा चाहिँ नि उहाँले न्याय पाउनुपर्छ, उहाँको आमा बुवाले पनि।
होइन, प्रश्न यहाँनिर पनि हो। अब गोजीको 2 रुपियाँ, गोजीको 20 रुपियाँदेखि आरोपित भनेर सार्वजनिक गरेको व्यक्तिले बोलेका कुराहरू सबै छर्लङ्ग छ, नमिलेको एउटा डिएनए मात्रै हो, त्योभन्दा बाँकी प्रहरीले सबै उपस्थिति गराइसक्यो।
20 रुपियाँ। यस्तो
हजुर।
छ, तपाईँले सोध्नु खोज्नु भएको मैले बुझेँ। यस्तो छ, प्रहरीमा दिएको बयान भोलि अदालतमा इन्कारी बयान पनि दिन्छ के भनेपछि अदालतले प्रहरीमा स्वीकारोक्ति गरेको कुरालाई अदालतले हुबहु चाहिँ नि मान्यता नदिन पनि सक्छ। त्यसले गर्दा मैले भने नि अकाट्य प्रमाण चाहिँ नि हामीले पेश गर्नुपर्छ, होइन? अकाट्य प्रमाण पेश गर्नु पर्छ। त्यो भयो भने त उसले इन्कारी बयान दिए भने पनि त कोर्टलाई त त्यो तपाईँको एभिडेन्सले चाहिँ नि सपोर्ट गर्छ नि त, त्यो हो।
अब विभिन्न प्रमाणहरू जो प्रहरी सँगसँगै अहिले मिडियामा पनि आइरहेको छ, घटना घटेको ठाउँ, आरोपित व्यक्ति सँगसँगै उहाँका साथी सर्कलका कुरा र जो यति बेला पीडित हुनुहुन्छ निर्मला पन्तको परिवारले दिनुभएको बयान र आरोप लगाइसकेको र केही समय उनै हुन् भनेर दोषी किटानी गरिसकेको व्यक्तिले समेत दिएको बयान सबै छाता छुल्ल भइसकेको छ। फेरि पनि अहिले सरकार, अहिले नेपाल प्रहरी हामी फेरि नयाँ सिराबाट अनुसन्धान गर्छौँ भन्नुभएको छ। अब अनुसन्धान कुन सिराबाट हो यो 8 वर्षपछि?
एकपटक होइन, मैले तपाईँले हामीले होइन यहाँ बसेर त्यो कुरालाई सजिलै आकलन गर्न सक्दैनौँ, होइन? अब त्यहाँ मुख्य कुरो मिसिल नै हो के, प्रहरी अधिकृत नयाँ जहाँसुकैको पनि तपाईँ ल्याउनुहोस् न, तपाईँको विश्वको कुन छ राम्रो चाहिँ अनुसन्धान गर्ने टिम, बेलायतको, अमेरिकाको, होइन, जुनसुकै ल्याउनुहोस् न, उसले प्रथम दृष्टिमै हेर्ने भनेको त्यही मिसिलै हो भने घटनास्थल त हेर्छ नै, त्यो कुरो बेग्लै भयो, तर उसलाई लिड गर्ने चाहिँ नि केले हो?
हो हो
त्यही हो, त्यही डकुमेन्टले हो। भनेपछि अब हामी त यहाँ छौँ, हामीलाई थाहा छैन, अब प्रहरी अधिकृतले त्यसमा कतिको मेहनत गर्छ हेर्नुहोस्, त्यही नै हो। त्यसपछि मात्रै अब लिड पाएपछि नै अगाडि बढ्ने हो त, लिड पाउनु पर्यो, लिड पाएपछि मात्रै अगाडि बढ्छ। हेर्नुहोस्, मलाई आजको दिनसम्म पनि कुनै किन हो, कतै न कतैबाट प्रहरीले यो चाहिँ नि मुद्दालाई सल्टाउँछ। किनभने अब पनि फेरि हचुवाको भरमा अनुसन्धान त हुँदैन, किनभने एकपटक त हामी चुकिसक्यौँ। एकजना व्यक्ति त अहिले अब बाहिर आइसक्यो, त्यो विष्ट भन्ने के अरे के विष्ट होइन, उहाँ मुद्दा दिलीप सिंह विष्ट, उहाँ त बाहिर आइसक्नु भएको छ।
दिलीप
अब प्रहरीले अर्कोचोटि त हचुवाको भरमा त अभियोग त लगाउँदैन, अब प्रतिवेदन तयार त पार्दैन होला। अब गम्भीरताका साथ प्रहरीले धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने अवस्था छ।
अहिले जनताले प्रत्यक्ष रूपमा आशा गरेको रवि लामिछानेदेखि सुदन गुरुङ हो।
हजुर,
उसो त दुवैजनाले राजनीतिक भनौँ जे भनौँ उहाँले गर्नुभएको एउटा कोणबाट हेर्ने हो भने हिजो काठमाडौँमा राजनीति गर्दाखेरि फोहोरलाई मुख्य एजेन्डा बनाएर राजनीति गर्थे रे। अहिले जो पनि गृहमन्त्री आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ म चाहिँ निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु, न्याय दिन्छु भन्ने। अहिले त मृत्यु भएको 8 वर्षपछि पनि निर्मला पन्तमाथि राजनीति भयो कि जस्तो महसुस गर्नुभएको छ?
नै राजनीति त सुरुवातमा भयो, राजनीति त सुरुवातमा भयो। अहिलेको सरकारलाई लेना देना त के छ र? अहिलेको सरकार कम्फर्ट बहुमतमा छ होइन, जनताले रुचाएको सरकार हो। यो सरकारलाई त जनतालाई चाहिँ नि रिझाउनै पर्दैन, त्यसै पनि काम गरिरहेछ होइन, रिझाउनै पर्दैन नि, कोहीसँग गठबन्धन गरेर हिँड्न परेको छैन। आज यो आरोपी हो है मुख्य आरोपी भनेर प्रहरीले समात्यो भने अहिलेको सरकारबाट प्रहरीलाई हस्तक्षेप हुँदैन, प्रहरी स्वतन्त्र छ। भनेपछि अहिले सबैजना कम्फर्ट चाहिँ अवस्थामा हुनुहुन्छ होइन। यही बेला नै हो हिट गर्ने। अब हिट गर्नको लागि पनि त तपाईँको आधार त बन्नु पऱ्यो नि त होइन। त्यसले गर्दा अब हिजोका दिनमा राजनीति कति गरे, अब यो बेकारको तपाईँको निर्मला नानीको आत्माले दुःख पाउँछ होइन। यो कुराहरू धेरै हामी नकोट्याउँ। अब खालि एउटै कुरामा फोकस के दिउँ भन्दा हिजो जो जसको जे जे नेगेटिभ भूमिका भयो होला, जो जसको पोजिटिभ भूमिका पनि भयो होला। महेन्द्रनगरको सबै व्यक्ति त आन्दोलनमा गएन होला नि, सबैले यो मुद्दालाई बिगार्ने काम त गर्नु भएन होला नि।
गएन।
त्यहाँ त इमान्दार प्रयास गरेर प्रहरीलाई सहयोग गर्ने पनि त विभिन्न क्षेत्रका महानुभाव त हुनुहुन्छ नि। त्यहाँ केही दिदीबहिनीहरूको पनि नाम आउँछ, केही वकिल साहबहरूको नाम आउँछ, केही मिडियाकर्मीको पनि नाम आउँछ जसले चाहिँ इमान्दारीका साथ त्यहाँ हेल्प गर्नुभयो कि, नेताहरूको पनि नाम आउँछ। तर जो जो यो मुद्दामा नेगेटिभली प्रस्तुत हुनुभयो अब उनीहरूलाई महत्त्व दिइराख्नु पर्ने जरुरी छैन। हेर्नुहोस्,
होइन, हिजो जो आरोप लगाउनु भएको एउटा दिदीबहिनीमध्ये एउटाले भन्नुभयो म 14 वर्षको थिएँ त्यति बेला मेरो चरित्र हत्या गरियो, मेरो मानसिक रूपमा तनाव दियो, मेरो नाम जोडियो, घरमा रङ लगाएकोदेखि अम्माको रुख काटेकोदेखि लुगा धोएकोदेखि ठुला ठुला मान्छेसँग सम्बन्ध रहेकै कारण यो घटना उनैले गराएको हो भनेर चरित्र हत्या गर्यो। अब त्यसो नगरियोस् भनेर उहाँले एउटा भावुक स्ट्याटस लेख्नुभयो।
होइन, एउटा के हुन्छ भने नि घटना भएकै केही समयमै अम्बाको के अरे बोट काटिनु होइन, रङ लगाउनु, रङ लगाउनुको अर्थ कुन रूपमा लिए भन्दाखेरि यहाँ पक्कै पनि केही भयो है, केही हुँदाखेरि त्यहाँ चाहिँ नि टाटा साटा केही
देखिए
पर्खालमा स्टेनहरू लाग्यो होला केही चिजको, त्यसलाई चाहिँ नि हटाउनको लागि रङ लगाइए। यो एउटा ऊ भयो कि तपाईँको के छ नि उखानै छ नि होइन, त्यस्तो भयो कि त्यो चरितार्थ भए जस्तो मलाई लाग्छ कि होइन।
हो,
घटना पनि ऊ हुनु, त्यसपछि त्यहाँ चाहिँ नि केही गतिविधिहरू पनि हुनु होइन, त्यसलाई चाहिँ नि त्यहाँ सबैले शङ्काको दृष्टिकोणले हेरे,
बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि जस्तो।
एकैचोटि जस्तो भयो हेर्नुहोस् होइन। त्यही भएर अब त्यो उहाँहरूले त्यो बेलामा नगरिदिएको हो भने राम्रै हुन्थ्यो। अब उहाँहरूले सोच्नु भएन, अब मनसाय सफा थियो होला सम्भवतः, अब काट्नुपर्ने थियो काट्नुभयो, सिद्धियो। के अरे चोरी भएर होइन, त्यो बेलामा अम्बा चोर्न आउने चोरको बिक्री भयो भनेर काटेको भन्ने कुरा छ क्यारे होइन, के हो कुनी, अब त्यो त्यस्तो भयो कि।
हो हो, ठिक छ। महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद।
धन्यवाद।